नमस्कार मित्रजन, भविष्य तपाईको, जिज्ञासा तपाईको, समाधान हाम्रो कार्यक्रममा पुनः उपस्थित भइसकेको छु। तपाईहरुको जिज्ञासाको समाधान गर्नका निमित्त तपाईले दिनुभएको समयअनुसार 2043 साल श्रावण महिनाको 2 गते बिहिबारको जुन समय दिनुभएको छ, बेलुका अर्थात् बिहान 4:15 जुन समय दिनुभएको छ, त्यसको आधारमा मैले यहाँ कुण्डली तयार गरेर तपाईहरुको कुण्डलीको बताउने प्रयास गरेको छु। तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गरेका छौँ। आशा छ हजुरहरूलाई अवश्य पनि तपाईहरुको जिज्ञासा समाधान हुनेछ भनेर। तपाईले दिएको जुन समय छ, समयको आधारमा तपाईको तुला राशिको उदय भएको देखिन्छ। त्यही अक्षरबाट नाम प्राप्त भएको छ, त्यही अक्षर नाम राशि अर्थात् त्यही अक्षरबाट प्राप्त भएको छ। राशि स्वामी शुक्र रहेको छन्। कुनै पनि कार्य गर्दाखेरि अलिकति ढिलो तरिकाले कार्य सम्पादन हुन्छन्, कार्य गर्नलाई त्यति छिटो फुर्ती खालको देखिँदैन। लग्नमा बसेको बुध तपाईँको मिथुन लग्नको उदय भएको छ, लग्नमा बुध बसेको छ, आफ्नो घरमा बुध बसेको छ, बसेको कारणले आफ्नो रूप व्यवहार अत्यन्त सौहार्दपूर्ण उत्तम रहनेछ। सबैलाई समान दृष्टिकोण रहने खालको योग रहेको छ। बाणीमा सूर्य बसेका छन्, चन्द्रमाका घरमा सूर्य बसेको कारणले गर्दाखेरि बाणी प्रभावकारी, बाणीको कारणले गर्दाखेरि कुनै पनि कार्य सम्पादन गर्नका निमित्त तपाईँको बाणी नै काफी रहने खालको बाणी रहनेछ। तेस्रो स्थानमा शुक्र बसेको कारणले गर्दाखेरि सूर्यका घरमा शुक्रको स्थान भएको कारणले गर्दाखेरि थोरै दाजुभाइभन्दा अलिकति टाढा रहने सम्भावना ग्रहले देखाएको छ। दाजुभाइभन्दा थोरै टाढा बस्नुपर्ने खालको कुनै पनि कार्यक्षेत्रमा साथीभाइहरूबाट विशेष फाइदा लिन सक्ने क्षमता भएको ग्रह रहेको छ। पारिवारिक क्षेत्रमा बुध ग्रह अब्बल स्थानमा बसेको छ। पारिवारिक क्षेत्रमा सबैलाई रिझाउन सक्ने क्षमता रहनेछ। अध्ययन अध्यापनमा केतु र चन्द्रमाको दृष्टिको कारणले गर्दाखेरि लास्ट आवरमा थोरै पढेको तपाईँको जुन चाहिने लास्ट आवरमा थोरै झन्झट उत्पन्न गर्न हुन सक्ने सम्भावना केतुले दिइरहेको छ। मनमा थोरै कुनै पनि कार्य गर्नलाई आँट र साहसको कमी खालको योग बन्नेछ। शत्रु स्थानमा शनि उच्च स्थानमा बसेको कारणले गर्दाखेरि तपाईँले गरेका कामहरूमा प्रत्येक शत्रुलाई परास्त गर्न सक्ने क्षमता रहनेछ। दाम्पत्य सम्बन्धमा मङ्गलको योग प्रभाव परेको कारणले गर्दाखेरि थोरै माङ्गलिक योग रहेको छ। आफ्नो हिसाबले विवाह गर्ने वैवाहिक सम्बन्धमा बाँधिने खालको योग रहेको छ। मङ्गलको कारणले गर्दाखेरि मङ्गल प्रभावकारी रहेको छ। 28 वर्ष पछाडि विवाह गरेको उत्तम रहनेछ, या त आफ्नो हिसाबमा विवाह गरेको उत्तम रहनेछ। स्वास्थ्य क्षेत्रमा शनि गएर त्यस स्थानमा बसेको कारणले गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा तपाईँलाई नसा सम्बन्धी, हड्डी सम्बन्धीका समस्याहरूले विशेष असर पार्न सक्ने सम्भावना रहेको छ। चिसोको कारणले विशेष स्वास्थ्यमा असर पार्न सक्ने सम्भावना तपाईँको कुण्डलीमा रहेको छ। आम्दानी क्षेत्रमा राहु बसेको कारणले गर्दाखेरि कुनै पनि कार्यक्षेत्रमा तपाईँलाई सन्तुष्ट हुने गरेका आम्दानी त्यति प्राप्त नहुन सक्ने सम्भावना रहेको छ। थोरै यात्रामा बढी यात्राकारक क्षेत्रबाट तपाईँको आम्दानी उत्तम रहने खालको दिन रहनेछ, उत्तम रहनेछ। साथै कर्म क्षेत्रमा बृहस्पति बसेको कारणले कार्यद्वारा सम्पूर्णलाई रिझाउन सक्ने क्षमता रहेको छ। सम्पूर्ण कार्यद्वाराले आफन्तजनहरूलाई सबैलाई रिझाउन सक्ने सम्भावना रहेको छ। 12 स्थानको मालिक गएर त्यस तृतीय स्थानमा बसेको कारणले गर्दाखेरि हिँडडुल गर्नलाई यात्राकारक क्षेत्रमा बढी खर्च हुने खालको र साथीभाइहरूको लागि बढी खर्च गर्नुपर्ने खालको योग रहेको छ। हाल तपाईँलाई लागेको ग्रह हेर्ने हो भने शुक्र ग्रहको पालो चलिरहेको छ। 44 वर्ष 8 महिना 18 दिनसम्मका निमित्त शुक्र ग्रहको पालो चलिरहेको छ। शुक्र ग्रहको अन्तर्दशामा शुक्र ग्रहकै पालो चलिरहेको छ। 76 सालको फागुन 9 गतेसम्मका निमित्त शुक्र ग्रहको कारणले कुनै पनि कार्य गर्दाखेरि अत्यन्त ढिलो हुन सक्ने सम्भावना रहेको छ। सन्तान क्षेत्रमा अलिकति खर्च गर्नुपर्ने सम्भावना पनि रहिआएको छ शुक्र ग्रहको कारणले गर्दाखेरि। शुक्र पश्चात 76 सालको फागुन पश्चात सूर्य ग्रहको प्रभाव तपाईँको कुण्डलीमा रहनेछ। सूर्यको कारणले गर्दाखेरि थोरै आफ्नै स्वास्थ्य क्षेत्रमा असर पार्न सक्ने सम्भावना, सञ्चित रकम खर्च हुन सक्ने सम्भावना समेत रहेको छ यो कुण्डलीमा। सूर्यको कारणले गर्दाखेरि थोरै सञ्चित रकमहरू जग्गा जमिनहरूमा अलिकति केही असर पर्न सक्ने, बेचबिखन गर्नुपर्ने सक्ने सम्भावना समेत रहेको छ। साथै तपाईँका कुण्डलीमा 30 वर्ष 9 महिना 5 दिन पश्चात पिङ्गला ग्रहको पालो चलिरहेको छ। 33 वर्ष 9 महिना 5 दिनसम्म पिङ्गला हुने सूर्य यानि कि पिङ्गला यानि कि सूर्य ग्रहको कारणले गर्दाखेरि शारीरिक क्षेत्रमा आँखा सम्बन्धी समस्याहरू हुन सक्ने सम्भावना, आँखा दुख्ने, टाउको दुख्न सक्ने सम्भावना, शरीरमा घाउ खटिराहरूले विशेष असर पार्न सक्ने सम्भावना विशेष रहिरहेको छ। घरको जुन बसिरहेको स्थान हो त्यो बसिरहेको स्थानमा मन चञ्चल हुने, त्यहाँबाट अन्यत्र स्थानान्तरण गराउन सक्ने सम्भावना ग्रहले प्रभाव पारिरहेको छ। सूर्यको उपासना गर्नुभएको खण्डमा आइतबारको दिन सूर्यलाई जल चढाउनु भएको खण्डमा विशेष यी रोगहरू शान्त भएर जानेछन्। तपाईहरूले जो सोध्न चाहनुभएको थियो, जुन कुरा तपाईहरूले हामीसँग जिज्ञासा पठाउनु भएको थियो, अवश्य पनि मलाई आशा लागेको छ तपाईँहरूको जिज्ञासाको समाधान प्राप्त गरिसक्नु भएको छ भनेर। यस्तै यस्तै अरू अरू कुनै पनि जिज्ञासाहरू छन् भने हामीहरूलाई युट्युबको हाम्रो राशिफलको तलको कमेन्ट बक्समा कमेन्ट गरेर पठाउन नभुल्नुहोला। हस्त, नमस्कार।